लगाइदिन्छौ नागको माला, ओढ्छौ बाघको छाला, तिम्रै नामको भजन कीर्तनले जिन्दगी जाला। साँढेमाथि बस्छौ खरानी घसेर ज्यानमा, आजैदेखि सुम्पे जीवन शिव तिम्रै ध्यानमा। हे शिवजी, बजाइदेऊला शङ्ख र घण्ट, तिमी बाहेक जाँदैन मन अन्त। बजाइदेऊला शङ्ख र घण्ट, तिमी बाहेक जाँदैन मन अन्त। हे शिवजी, ए बजाइदेऊला शङ्ख र घण्ट, तिमी बाहेक जाँदैन मन अन्त। बजाइदेऊला शङ्ख र घण्ट, तिमी बाहेक जाँदैन मन अन्त। तिमी बाहेक जाँदैन मन अन्त। हे एउटा आँखा निधारमा, दुईटा दायाँ बायाँ।
लेपन गर्दछन् शिवजीले, माला छ है नागको। शिरमाथि नदी बग्दछन् सँगमा साथ पार्वतीको छ र। आऊ हे शिवजी, सबै जगतको कल्याण तिमीले गर। आऊ हे शिवजी, सबै जगतको कल्याण तिमीले गर। सम्पूर्ण आदरणीय महानुभावहरू, आज हामी एउटा पुण्य कर्ममा समाहित भएका छौँ। शिव भगवानको महिमाको गान हजार जिब्रा भएका शेष नागले त गर्न सकेनन् भने शिव मन्दिर बनाउन यो नित्य कर्ममा धन, मन, विचार र कर्मले मन्दिर निर्माण कार्य गर्न सफल जस्ता कष्टहरूबाट हामी पार हुन सक्छौँ भन्ने कुरा धार्मिक विश्वास रहिआएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। सभा अध्यक्षताका लागि मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री मीना लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यस मन्दिर व्यवस्थापन समितिका सचिव पार्वता न्यौपानेज्यूलाई म अनुरोध गर्न चाहन्छु। पूर्व राज्य मन्त्री माननीय श्री डिल्ली बहादुर चौधरीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्णले ताली बजाएर उहाँलाई सम्मान गरिदिनुका लागि पनि हार्दिक ज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री नवराज लामिछानेज्यूलाई पनि आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। क्रममा तुलसीपुर उपमहानगरपालिकाका पूर्व मेयर हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेपाली कांग्रेसका क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति श्री जगत बहादुर खड्काज्यूलाई पनि आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री खेमराज लामिछानेज्यूलाई पनि, खेमराज ओली, सरी, खेमराज ओलीज्यूलाई आसन ग्रहणकै क्रममा मन्दिर शिव आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै लागि त्यसै गरी आजको यस मन्दिर उद्घाटन कार्यक्रम गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा मन्दिर व्यवस्थापन समितिका सल्लाहकार आसन ग्रहणकै क्रममा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निर्माण समितिकै सचिव यस क्षेत्रका समाजसेवी श्री भोपबहादुर बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दाङ जिल्ला सुनचाँदी व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष तथा प्रदेश कोषाध्यक्ष श्री लोकबहादुर स्वर्णकारज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। निरन्तर रूपमा जोडिरहनेछु। तुलसीपुर उद्योग वाणिज्य सङ्घका आसन ग्रहणकै क्रममा प्रगति नगर टोलका कोषाध्यक्ष बहादुर डाँगीज्यूलाई पनि स्वागत सम्मानसहित आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आयोजक कमिटीले मलाई जानकारी गराउनु हुनेछ भन्ने म आशा राख्दछु। त्यसै गरी म आसन ग्रहणलाई जोड्न चाहन्छु। यस क्षेत्रका समाजसेवी ज्यूलाई पनि स्वागत सम्मानसहित आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया लालबहादुर बुढाथोकीज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक मित्र। को अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष महोदय, मञ्चमा आसीन हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अतिथिगणहरू र उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा सर्वप्रथम हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। आज हामी हिन्दूहरूको महान पर्व शिवरात्रिको पावन अवसरमा तुलसीपुर 6 गोलौरामा शिव मन्दिर निर्माण गरी उद्घाटन कार्यक्रम गर्न गइरहेका छौँ। यस कार्यक्रममा उपस्थित भई यस समारोहको गरिमा बढाइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँ उपस्थित हुनुभई हामीलाई हर
मुख्य अतिथि प्रदेश नम्बर 5 प्रदेश सभा सदस्य, लेखा समिति संयोजक, पूर्व श्रम राज्य मन्त्री डिल्लीबहादुर चौधरी लगायत शिष्ट तथा विशिष्ट व्यक्तित्वज्यूहरूबाट कार्यक्रमलाई उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यसैले अब कार्यक्रमको उद्घाटनको लागि म आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोग गरिदिनुहुनका लागि म आजका कार्यक्रमका सभाध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निर्वाचित हिसाबले होस्, यो मन्दिर यस क्षेत्रमा हामीले आजको यस शिव मन्दिरको उद्घाटन कार्यक्रम भइसकेको छ। आजका प्रमुख अतिथिज्यूबाट कृपया पञ्चबाटामा रहनुभएका सम्पूर्ण साथीहरूलाई बाजा बजाई सम्मान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। शिव मन्दिरको विधिवत रूपमा उद्घाटन।
शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। शिव जटाधराय, हर हर भोले नमः शिवाय। नमः शिवाय।
धेरै धेरै धन्यवाद। आजको भइसकेको छ। हामी निकै चुनौतीपूर्ण घडीमा छौँ। हामीलाई यहाँ अगाडि आएर नाच्नका लागि म अनुरोध गर्न चाहन्छु। कृपया टेक्निसियन भाइले गीत बजाएर सहयोग गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले अब एउटा स्वागत।
धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हामी विष्णु टोल विकास संस्थाका सम्पूर्ण टोलवासीहरूले यस मन्दिरमा सक्दो सहयोग गर्दै हुने आदरणीय हाम्रा आमा बुबा दाजुभाइ दिदीबहिनी तपाईँलाई पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ, किनभने हाम्रो यस ठाउँमा यस नगरवासी टोलवासी दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्ण सहयोग गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै अनि अब यस धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। निकै महत्त्वपूर्ण र सान्दर्भिक भनाई राखिदिनु भएकोमा यस मन्दिर व्यवस्थापन समितिका आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आसन ग्रहण
तिमीलाई धेरै धेरै धन्यवाद दिनु। नगरपालिका वार्ड नम्बर 6 गलौरा दाङमा पर्दछ।
कृपया सम्पूर्णले ताली बजाएर हौसला बढाइदिनुका लागि म अनुरोध गर्न चाहन्छु।
यसमा माया गरेर एउटा कल्याणकारी भूमिकाबाट सहयोगको हात बढाउने सम्पूर्ण दाताज्यूहरू, छिमेकी सम्पूर्ण महानुभावहरू र यस मन्दिरको लागि होस्टेमा हैँसे गर्ने विभिन्न तह र तबकाका सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक सलाम गर्न चाहन्छु, बधाई दिन चाहन्छु, तपाईँहरूप्रति आभार र धन्यवाद पनि दिन चाहन्छु। आज होला यस मन्दिरभित्रको परिसरभित्र र बाहिरका धेरै परिसरभित्र अझै पनि केही गर्नुपर्ने छ भन्ने कुराहरू आयोजकका बीचमा छलफल भएका छन्। हामीसँग केही कुराहरू अनुरोध गर्ने कुराहरू पनि भएको छ। म यहाँ यो मञ्चमा आदरणीय व्यक्तित्व प्रमुख अतिथि माननीय डिल्लीबहादुर चौधरी यहाँको बीचमा उपस्थित हुनुहुन्छ। मलाई लाग्छ हामी यही ठाउँका यही क्षेत्रका मान्छेहरू हामी सबैले चाहेपछि असम्भव भन्ने केही पनि हुँदो रहेनछ। पर्यटकीय रूपमा एउटा हेर्न जाउँ, घुम्न जाउँ कमल पोखरी भन्ने बनाउँदैछौँ। यो हाम्रो गौरवको कुरा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 को रचौरा डुम्रिङा गोलौराले राखेको साझा प्रस्ताव थियो। साझा प्रस्ताव पुरा गर्नको लागि हामी अगाडि बढिसकेका छौँ भने हामीले केही गर्दैछौँ भन्ने आशा गरौँ। म धेरै कुरा अब राख्न चाहँदैन, मेरा वक्ताजीहरू पनि हुनुहुन्छ। भनिन्छ आफै बोल्ने फेरि सुनेर नजाने भन्ने कुरा आरोप लाग्न सक्छ। म त्यसको लागि क्षमा माग्न चाहन्छु। अर्को ठाउँ पनि सुनेन भने ठुलो भयो आएन भन्ने पनि सुन्नुपर्ने हुन्छ हामीलाई। वडा नम्बर 7 कै अध्यक्षले मलाई आइज भन्नुभएको थियो, म यहीँ छु। अहिले भर्खरै 10, 11, 12 मा प्रदेश स्तरीय एक्सपो बेलजुन्डीमा आयोजना हुँदैछ। यहाँहरूलाई चुले निम्तो छ भन्ने कुरामा वडा नम्बर 6 को अध्यक्षले यही मञ्चबाट निम्तो गर्न चाहन्छु। यहाँहरू आइदिनुहोस्, त्यो भव्य एक्सपोमा सहभागी भइदिनु र कार्यशाला गोष्ठीमा बस्न चाहने मान्छेले मलाई सम्पर्क गरेर नाम टिपाउनुहोस्। त्यहाँ वन उद्यम र जलवायु परिवर्तन र उद्यमशीलता र अहिलेको समावेशीका कुराहरू, लैङ्गिक समानता कुराहरू र वनसँग जोडिएका कुराहरू त्यसभित्र छलफल हुनेछन्। त्यो भाग लिनको लागि वडाबाट 2 जना प्रतिनिधि र सामुदायिक वनबाट 1 जना महिला 1 जना पुरुषलाई welcome गर्ने कुरा रहेको छ। तपाईँहरूले भाग लिन सक्नुहुनेछ। मैले नकुल सरलाई तपाईँलाई विशेष निम्ता छ भनिसकेको छु। रूपमा हुनुहुन्छ, उहाँका पनि केही कुराहरू तपाईँहरूले सुन्नुहुनेछ। हाम्रा बीचमा कुरा भइसकेका छन्। पक्कै पनि यो क्षेत्रको विकासका लागि उहाँले थप ऊर्जा दिनुहुनेछ भन्ने कुरा राख्दै आज यस शिव मन्दिरको उद्घाटन कार्यक्रममा बोलाउनु भएकोमा म धन्यवाद दिँदै यस शिव
धेरै धेरै धन्यवाद। आजका विशिष्ट अतिथि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री नवराज लामिछानेज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै महत्त्वपूर्ण भनाइहरू राख्नुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया आयोजक कमिटी साथीहरूलाई टीका लगाई माला पहिराई स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। आसन ग्रहण। मन्दिरको शिलान्यास कार्यक्रम अब केही बेरमै हामी सुरुवात गर्न गइरहेका छौँ। हामी यो शिव मन्दिरको वरिपरि एउटा राम जानकी मन्दिर र त्यसै गरी अर्को कृष्ण मन्दिर, राधा कृष्ण मन्दिर रहने कुरा म जानकारी गराउन चाहन्छु। र यसका लागि सर्वप्रथम स्वर्गीय मातापिता जानका देवी न्यौपाने र राममणि न्यौपानेको स्मृतिमा छोरा बुहारी कमलमणि न्यौपाने र गीता ढकाल न्यौपानेले आजै यस पुण्य अवसरमा राम जानकी मन्दिरको शिलान्यास कार्यक्रम गर्न गइरहनु भएको छ। र यसका लागि म छोरा बुहारी कमलमणि न्यौपाने र गीता ढकाल न्यौपानेलाई त्यस स्थानमा गई शिलान्यासमा सरिक भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी राधाकृष्णबाट आजको यस विशेष समारोहमा सचिवको प्रतिवेदन।
सचिवद्वारा प्रस्तुत प्रतिवेदन 2076 फागुन 9 गते शुक्रबार यस शिव मन्दिर उद्घाटन कार्यक्रम 2076मा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो व्यवस्थालाई साथ खाती राखी यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यू, कार्य समिति कार्य
म कोषाध्यक्षको तर्फबाट यो कोषाध्यक्षले प्रस्तुत गरेको प्रतिवेदनमा केही जिज्ञासा नभए सम्पूर्णले ताली बजाएर पारित गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हुन त यो कोषाध्यक्षज्यू आफैले भन्नुपर्ने, तर मैले यो कुरालाई व्यवस्थापन समितिका अध्यक्ष श्री दानबहादुर खड्काज्यूलाई आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यहाँ स्टेजमा आई बसिदिनुका लागि म अनुरोध गर्न चाहन्छु। म अब मन्तव्यलाई जोड्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शिव मन्दिर उद्घाटन सभाका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, जति नाम लगे पनि थोरै हुने र जति पावर लगाउँदा पनि कसैले हराउन नसक्ने, त्यो कुनै पार्टीको दम्ममा होइन, व्यक्तिको दम्ममा हुन्छ, त्यो दम्म राख्ने प्रदेश सभासद डिल्लीबहादुर चौधरी। यसै गरी आसन ग्रहण गर्नुभएका वडा नम्बर 10 का अध्यक्ष अग्रज दाजु, मन्दिरमा तुलसीपुर खानेपानीले आउनुहोला, तपाईँको कार्य समितिको तर्फबाट तपाईँहरूको कार्य समिति आउनुहोला तुलसीपुर खानेपानीमा। तिमीहरूलाई आवश्यक पर्ने मैले गर्नुपर्ने, अरू त के गर्न सक्छु, धाराको आवश्यक पर्ने हुन्छ। म रन्जे मेरो एक महिना मात्र कार्यकाल छ, त्यो एक महिना कार्यकालभित्र आउनुभयो भने मैले त्यो धारा स्वीकृति गरिदिने उहाँसँग प्रतिबद्धता गर्न चाहन्छु। म तपाईँ 12 वर्ष पहिलेबाट निरन्तर तपाईँहरूको साथमा छु र खानेपानी क्षेत्रमा म एउटा आफ्नो क्रियाशील भएर मलाई बारम्बार तपाईँहरूले जिताउनु भएको छ। त्यसप्रतिको प्रतिफल मैले दिन सके सकिनँ, नदिएको भए तपाईँहरूसँग क्षमा याचना भन्नुहोला। अब हामीलाई कति आवश्यक छ त्यसको पूर्णता दिन सक्ने क्षमताको लिडरसिपको खोजी गर्नुहोला। बबई लिफ्टिङ पानी आउँदैछ, मैले मेरो कार्यकालमा जति गरेँ त्यति थोरै छ, अझै पनि गर्नु छ। हाई ड्यामको परिकल्पना गरेको छु, त्यो हाई ड्याममा बाहिर भए पनि त्यसलाई मेरो सहयोग रहनेछ। र म भोलि मात्रै काठमाडौँ जाँदैछु, मेरो डिपिआरको तयारी छ, डिपिआरको लागि म पहल गर्दैछु। र बबई लिफ्टिङको एउटा योजना आएको छ, त्यसको 95 करोडको प्रोजेक्ट बनेको छ। अलिअलि काटपिट होला, त्यो अलि धेरै ठुलो भएको छ। एउटा खानेपानीमा 1 अर्ब आउँदैछ, त्यो अर्ब आउँदा अलिअलि काटपिट होला। त्यो अर्ब आउँदा 95 करोड आउँदा त्यसमा गिद्धे नजर हुनेछन् हाम्रा केही प्रतिनिधिहरूको। आजैबाट त्यो बजेट आउँदैछ, त्यसमा हाम्रो उम्मेदवारी हुनेछ भन्ने खालका नजरहरू बन्दैछन्। त्यो नजरबाट तपाईँहरू सतर्क रहनुहोला। मात्र यो खानेपानी बन्छ, नत्र भने बन्दैन। हामी जहिलेसम्म यो खानेपानी सामाजिक काममा हामी हाम्रो हो भन्न सक्दैनौँ, जबसम्म हामीले हाम्रो काम खाने कुनै पनि सङ्घ संस्थामा सामाजिक काम गर्ने मान्छे हुन्छ, त्यसको निस्वार्थ रूपले गर्न सक्दैन। त्यो खानेपानी संस्था होस् या उद्योग संस्था होस्, सङ्घ संस्था होस्, जनप्रतिनिधि जसको पनि एउटा आत्मैदेखि हाम्रो स्वच्छता हामीसँग आउँदैन तबसम्म यो कुनै पनि हाम्रा काम हुँदैनन्। हिजो मात्रै हामीले बुझ्यौँ, हामी दुर्भाग्य छ यो देशका नागरिकमा भनेर 77 करोडका बाहिर कुरा आउँछन्। किन आउँछन् यस्तो? हामी क्या यही कल्पना गरेर हामीले चुनाव जिताएका हाम्रा जनप्रतिनिधिहरूलाई? हामीले होइन जस्तो लाग्छ। हाम्रा जनप्रतिनिधि देशको मुहार फेर्नु, गरिबी, हाम्रो गरिबीलाई हटाउन, हामी जनता एउटा नेपालको नमुना बनाउन यो बारम्बार नाम आउँछ। कहिल्यै नमुना नेपाल बनाउँछौँ, कहिले नयाँ नेपाल बनाउँछौँ, कहिले समृद्धि नेपाल बनाउँछौँ। यो नेपाल कस्तो नेपाल हो? यो भ्रष्टाचारीमा एक नम्बर आउने नेपाल हो कि हामी जनप्रतिनिधि बनेकोमा त्यसको एउटा भागीदारी एउटा जनताको हिसाबले म पनि हुँ, तर हामी यस्तो हुन हुँदैन थियो जस्तो लाग्छ। आज यो नेपालको हेर्नुहुन्छ विश्वमा हामीले यसलाई भ्रष्टाचारीको नामबाट देखाउँदैछौँ। कुनै बेला यो नेपाल यस्तो थियो कि जब यो नेपाल कसैसँग नदबेको, कसैसँग शोषण नभएको एउटा नेपाल हो भन्ने हामीले परिकल्पना गरेको आज त्यो नेपालको नाम गन्नाउँदैछ। त्यसकारण
गर्ने कार्यक्रम रहेको छ र त्यो चेकमा उल्लेख भए अनुसार आज उहाँले रु 50,000 को चेक काटेर उहाँले निर्माण यस शिव मन्दिर व्यवस्थापन श्री शिव मन्दिर निर्माण समिति मन्दिरलाई निर्माण सम्पन्न गर्नका लागि आवश्यक पर्ने अरू थप रकम पनि उहाँले उपलब्ध गराउनुहुनेछ। धेरै धेरै धन्यवाद। हाम्रा यस क्षेत्रका समाजसेवी कमलमणि नेउपानेज्यूलाई यहाँ अतिथिज्यूहरूले फुलमाला लगाएर सम्मान ज्यूहरूलाई, प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, फुलमाला लगाएर सम्मान गरिदिनुका लागि म अनुरोध गर्न चाहन्छु। कृपया यहाँ उपस्थित महानुभावहरूले ताली बजाएर सम्मान गरिदिनुका लागि पनि म अनुरोध गर्न चाहन्छु।
त्यो हिँड्ने वातावरण तपाईहरूले मिलाइदिनुहुनेछ भन्ने मैले आशा गरेको छु। मैले यहाँ धेरै ठुला कुरा गरेर के अरे म यो हुँ त्यो हुँ यस्तो गर्छु, यो आज भोलि जादुको छडी चाहिँ सबै
भइहाल्छ भन्न म यहाँ चाहन्न, तर तपाईहरूको साथ पायो भने तपाईहरूको आवाज प्रदेश सरकारमा होस्, स्थानीय सरकारमा होस्, जोसँग पनि तपाईहरूको यो ठाउँको विकासको लागि म लड्न तयार छु, तपाईहरूसँग हिँडेर हरेक कार्यमा हिँड्न तयार छु भन्ने कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। धेरै कुराहरू गर्न बाँकी छन्। हामीले मन्दिर स्थापना गरेका छौँ, अघि मिनाजीले भन्नुभयो यहाँ त अरू कुराहरू पनि गर्न बाँकी छ। हामीले योग शिविर राख्नुपर्छ, यहाँ के अरे घर निर्माण गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। म यसको लागि पैसा खोज्न तयार रहेको कुरा पनि यहाँहरूसँग जानकारी गराउन चाहन्छु। यसको असारपछि हामी यसलाई अगाडि बढाउनेछौँ भन्ने कुराहरू राख्दै तपाईँहरूले जुन माया ममता दिनुभएको छ, यो माया ममता आज शिवजीको आशीर्वादबाट र तपाईँहरूको आशीर्वादबाट मलाई सधैँ माया गर्नुहुनेछ। त्यही मायाले म अरू यहाँको यो ठाउँको विकास गर्न अग्रसर हुनेछु भन्ने कुराहरू राख्दै तपाईँहरूले जुन प्रमुख अतिथि यहाँ बनाएर मलाई बोलाउनु भयो, म तपाईँहरूसँग सँगै यहाँ मन्दिरमा उद्घाटन गर्ने मौका दिनुभयो। आज शिवरात्रिको दिन हामी शिवले सबैको कल्याण गरून्, त्यसको सँगसँगै हामीलाई हौसला पनि प्रदान गरून् यो ठाउँ बनाउनको लागि, यो मेरो आफ्नै गाउँ आफ्नै ठाउँ बनाउनको लागि तपाईँहरूको आशीर्वाद, शिवको सधैँ आशीर्वाद, शिवको के अरे यो मन्दिरले सबैको हाम्रो कल्याण गरून् भन्ने कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
पूर्व श्रम राज्यमन्त्री माननीय डिल्लीबहादुर चौधरीज्यूलाई धेरै धेरै धन्यवाद। दिएर सम्मान गर्नुभएको होला, कसैले अलि धेरै दिएर यो मन्दिर निर्माणलाई सहयोग गर्नुभएको होला, तर सानो ठुलो रकम जे जस्तो भए पनि सम्मान त सम्मान नै हो भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। सहयोगी दाताहरूको नाम उच्चारण गर्न गइरहेका छौँ र म आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई केही बेर जसले सहयोग गर्नुहुन्छ उहाँहरूको नाम यस मन्दिरको भित्ताको शिलालेखमा समावेश गरिने कुरा पनि जानकारी गराउन चाहन्छौँ। र यहाँ उपस्थित मन्दिर निर्माण गर्न हौसला प्रदान गर्नुहुने आजका प्रमुख अतिथि प्रदेश नम्बर 5 प्रदेश सभा सदस्य लेखा समिति संयोजक माननीय डिल्लीबहादुर चौधरीज्यूलाई यस शिव मन्दिर व्यवस्थापन समितिले मानार्थ सदस्य प्रदान गरेको छ र त्यो मानार्थ सदस्यको प्रमाणपत्र ल्याइदिनका लागि म आजका र यो सम्मान कार्यक्रममा सम्पूर्ण अतिथिज्यूहरू सहभागी भइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो सम्मान गरिँदै गर्दाखेरि यहाँहरूको ताली बज्नै पर्छ कि यो मन्दिरको निर्माण कार्य अझै बाँकी रहेको कुरा हामी यहाँ मैले अघि पनि उद्घोष गरिसकेको छु। हामीलाई आशा छ प्रमुख अतिथिज्यूको सहयोग रहनेछ। दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ उहाँलाई पनि ताली बजाएर सम्मान गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। छोरा लोकराज डाङ्गी र नातिहरूको तर्फबाट यो मन्दिर निर्माण गर्नका लागि रु 1,01,505 सभाध्यक्ष मीना कुमारी लामिछानेज्यूले दोसल्ला ओढाई सम्मान गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। आर्थिक सहयोग गरी मन्दिरको सर्वाङ्गीण विकास र धर्ममा आस्था राखी योगदान पुर्याउनु भएकोले हजुरलाई यो मानार्थको सम्मानपत्र प्रदान गरिएको छ र यो सम्मानपत्र प्रदान गरिदिनु हुनका लागि म आजका कार्यक्रमका प्रमुख अतिथि माननीय डिल्ली चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी दोसल्ला ओढाई यो सम्मानपत्र ल्याइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो सम्मानपत्र प्रदान गरिदिनका लागि म आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आजका सम्मानपत्र ल्याइदिनका लागि यस क्षेत्रका समाजसेवी श्री कमल मणि न्यौपानेज्यूले रु 50,000 आर्थिक सहयोग गरी मन्दिरको हामी सम्मान कार्यक्रमलाई जोडिरहेका छौँ। हाम्रो सम्मान गर्ने कार्यक्रम अलिकति लामो छ किनकि हामीले यो मन्दिर र त्यो सम्मानपत्र लिइदिनका लागि म निमबहादुर ओलीज्यूलाई म यहाँ अगाडि स्टेज।
कृष्णादेवी भण्डारी, उहाँले यो मन्दिर निर्माणका लागि 5700 हजुरआमालाई हार्दिक अनुरोध गर्न चाहन्छु। चण्डीगढबाटै शङ्कर बस्नेतले रु 1008 रुपियाँ सहयोग गर्नुभएको थियो। यो सम्मान पत्र लिनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आर्थिक सहयोग गर्ने श्री शेरबहादुर बुढाथोकीज्यूलाई म यो सम्मान पत्र लिनका लागि अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। 55 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी प्रजातान्त्रिक उद्योग व्यवसाय सङ्घका अध्यक्ष श्री जनक खनालबाट रु 5155 रुपियाँ प्रदान भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी नवीन बुढाथोकीबाट रु 5155 रुपियाँ प्रदान भएको छ। यो सम्मान पत्र लिइदिनु हुनका लागि म शेरबहादुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको परिवारलाई पनि यो प्रमाणपत्र हामी तपाईँहरूलाई प्रदान गर्नेछौँ। विशेष अवसर पारेर हामी फेरि पनि यो सम्मानपत्र त्यो कार्यक्रममा हामी प्रदान गर्नेछौँ। म अहिले नाम तुलसीपुर 6 निवासी निमबहादुर बस्नेतबाट रु 1005 आर्थिक सहयोग भएको छ। यो सम्मानपत्र लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तुलसीपुर 6 निवासी यमबहादुर डाँगीबाट रु 1005 आर्थिक सहयोग भएको छ। यो सम्मानपत्र लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तुलसीपुर वडा नम्बर 6 निवासी हाम्रो स्टेजमा सहयोगी दाता रुद्रबहादुर ओलीज्यूले यहाँ स्टेजमा नाचिरहनु भएको छ। कृपया ताली बजाएर सम्मान गरिदिनुहोस् र हजुरहरू पनि आफ्नो स्थानमा नाच्न सक्नुहुन्छ। कति राम्रो नाच्छ, सबैले ताली बजाएर यो कार्यक्रमलाई उत्साह बढाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। त्यसै गरी सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। स्वर्गीय पति, म फेरि पनि उद्घोष गर्न चाहन्छु, स्वर्गीय पति गौरीलाल ओलीको स्मृतिमा विशिष्ट अतिथिज्यू वडा नम्बर 10 का वडा अध्यक्ष श्री कुमार लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 निपति शान्ता भण्डारीज्यूलाई अगाडि आई यो सम्मानपत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो सम्मानपत्र प्रदान गरिदिनु हुनका लागि निर्माण कार्यलाई अझ प्रभावकारी र थप केही सहयोग गर्नु पर्यो भने मलाई जानकारी गराउनु होला भनेर हिजो मेसेन्जरमा त्यो कुरा छोड्नु भएको थियो। आशा छ आउँदा दिनहरूमा पनि यस्तै सहयोग हुनेछ। त्यसै गरी तुलसीपुर 6 गुलोरा निवासी श्री ध्रुवराज रेग्मीबाट रु 1005 आर्थिक सहयोग भएको छ। कृपया यहाँ हुनुहुन्छ भने यो सम्मानपत्र लिइदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तुलसीपुर 6 निवासी नवीन बुढाथोकीबाट रु 1105 आर्थिक सहयोग भएको छ। मैले यताकता देखिरहेको थिएँ नवीन बुढाथोकी हजुर जता हुनुहुन्छ जहाँ हुनुहुन्छ यहाँ यो स्टेजमा यो सम्मानपत्र लिइदिनु होला। त्यसै गरी तुलसीपुर 6 निवासी दीपक भण्डारीबाट रु 1010 आर्थिक सहयोग भएको छ। त्यसै गरी तुलसीपुर 6 गुलोराबाट कविराज देवकोटाको तर्फबाट रु 1010 आर्थिक सहयोग भएको छ। तुलसीपुर 6 गुलोराबाट मोहन प्रसाद लामिछानेज्यूले रु 1005 आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी तुलसीपुर 6 गुलोरा निवासी रेशमराज रेग्मीबाट रु 1005 आर्थिक सहयोग भएको छ। र यो पत्र लिइदिनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रु 5005 आर्थिक सहयोग भएको छ। कृपया अगाडि आई स्टेजमा यो सम्मान पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो र हामीले यो शिव मन्दिर निर्माण कार्यलाई त अन्तिम चरणमा पुर्यायौँ, तर यस शिव मन्दिर परिसरभित्र एउटा धर्मशाला पनि हामीले निर्माण गर्ने एउटा आवश्यक ठानेका छौँ। निर्माण गर्नका लागि पनि सक्नुभएको छ। र उहाँलाई स्वागत गरिदिनुका लागि म यहाँ मञ्चमा आसीन विशिष्ट तथा विशिष्ट व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा बसिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई ताली बजाएर सम्मान गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। आशा छ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले यो मन्दिर निर्माण सँगसँगै अधुरा रहेका केही बाँकी कामलाई पूर्णता दिनका लागि तपाईहरूको सहयोग निरन्तर रूपमा रहिरहनेछ। ज्ञानीदेवी खत्रीबाट रु 1005 आर्थिक सहयोग भएको छ। त्यसैगरी काठमाडौँ निवासी नीलहरि गौतमबाट रु 1005 आर्थिक सहयोग भएको छ। 10 निवासी राधिका केसीबाट रु 1005 आर्थिक सहयोग रहेको छ। त्यसैगरी सचिव श्री धरमबहादुर ओलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यातायात कार्यालय भालुबाङका कार्यालय प्रमुख श्री नारायण प्रसाद रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म फेरि पनि निवासी मदन कुमार धितालबाट रु 2005 आर्थिक सहयोग भएको छ। त्यसैगरी तुलसीपुर 10 निवासी कुमार चन्द रेउलेबाट रु 1005 आर्थिक सहयोग रहेको छ। त्यसैगरी तुलसीपुरबाटै सूर्यबहादुर डाँगीबाट रु 1005 आर्थिक सहयोग रहेको छ। तुलसीपुर 10 निवासी पूजा चौधरीबाट रु 1005 आर्थिक सहयोग रहेको छ। तुलसीपुर 6 निवासी सुमन भण्डारीबाट रु 1005 आर्थिक सहयोग रहेको छ। तुलसीपुर 6 निवासी तारा ओलीबाट रु 1005 आर्थिक सहयोग रहेको छ। र म यहाँ सहयोगी दाताको नाम फेरि पनि भन्न गइरहेको छु। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 निवासी बसन्ता रेग्मीबाट रु 5105 आर्थिक सहयोग भएको हुनाले यो आजीवन सदस्यको प्रमाणपत्र सम्मानपत्र लिइदिनु हुनका लागि म स्टेजमा म टिका ओलीज्यूलाई अगाडि स्टेजमा आई यो प्रमाणपत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। डाँगीज्यूलाई, उहाँलाई हामी हेमन्त भनेर पनि चिन्छौँ। डम्बर बहादुर डाँगी हेमन्तज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सम्मान कार्यक्रमलाई निरन्तर रूपमा जोडिरहनेछौँ, तर त्योभन्दा अगाडि एकैछिन हामी एउटा मन्तव्यलाई जोड्न चाहन्छौँ र मन्तव्यका लागि
तपाईँहरू क्षमतामान भन्न चाहन्छौँ हामी, किनभने हर ठाउँ ठाउँमा आदरणीय मित्रहरू, अहिले एकजना मेरो बहिनीले भनिन्, अब तपाईँले यहाँ खान छोड्नुहुन्छ भने म अरू थपिदिन्छु भनेर भनिन्। कति उत्साह रहेछ, कोही हामी लोग्ने मान्छे कसैले बोलेका थिएन। त्यसकारण बुढापाका आफ्ना बाबुआमा, आफ्ना आदरणीय मित्रहरू, आदरणीय अर्काहरू, अर्का आफूभन्दा अग्रजहरू।
अलि जोडले ताली बजाउनुहोस्।
धेरै धेरै धन्यवाद। आजका कार्यक्रमका विशिष्ट गणलाई जोड्न चाहन्छु। राप्ती बबई क्याम्पसका पूर्व क्याम्पस प्रमुख आदरणीय व्यक्तित्व श्री महेश आचार्यज्यूलाई आजको यस कार्यक्रमको गर्न चाहन्छु र यो सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि आजका विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मन्दिर म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद छ सर। आज यो महान शिवरात्रि पर्वका अवसरमा शिव मन्दिर समुद्घाटन समारोह तथा शिवरात्रि महोत्सवका श्रद्धेय सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जो हाम्रो बीचबाट बिदा भएर गइसक्नु भएको छ, प्रदेश सभाको माननीय सदस्य तथा लेखा समितिको सदस्य दिल्ली चौधरीज्यू, यस वडाका श्रद्धेय वडा अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति मेरो अभिभावक जगत बहादुर खड्काज्यू, मेरो मित्र तुलसीपुर विकास प्राधिकरणको सदस्य नकुल केसीज्यू, अर्का विकास प्राधिकरणकै सदस्य तथा भक्तजन, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म तुलसीपुर उपमहानगरपालिका परिवारको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त यो समुद्घाटन तपाईहरूको बीचमा सहभागी हुने र आफ्ना भनाइहरू राख्ने समेत अवसर प्रदान गर्नुभयो। म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यसको अध्यक्ष मिना लामिछाने लगायत यहाँका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र शिवरात्रि पर्वका अवसरमा म समस्त भक्तजन, बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आफ्नै गाउँ, आफ्नै घर आँगनमा शिवजीको मन्दिर स्थापना गरेर एउटा पुण्य काम, पवित्र काम गर्नुभएकोमा म यो मन्दिर व्यवस्थापन समिति, यसका अध्यक्ष मिना लामिछाने लगायत व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र यहाँका स्थानीय बुवाआमा, दाजुभाइ तथा गर्न चाहन्छु। आज यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुनर्स्थापना भइसकेपछि एउटा नयाँ जागरण पैदा भएको छ। हामीले हाम्रा पुराना संस्कृतिहरू, पुराना परम्पराहरूलाई पुनर्जागरण गर्दैछौँ। हिजो केन्द्रीय सरकार संस्था, केन्द्रीय शासन प्रणाली हुँदा एक भाषा, एक भेष, एक देशको नाराबाट धेरै वर्षसम्म हाम्रो मुलुक चल्यो, जसले गर्दा हाम्रो समाजमा रहेका बहुभाषा, बहुधर्म, बहुकेन्द्रहरूले ओझेलमा परे र आज त्यो पुनः उद्घाटित हुने, पुनः विकसित हुने अवसर प्राप्त भएको छ। यो सम्पूर्ण कुरा भनेको नेपालको संविधान, यसले दिएको धार्मिक स्वतन्त्रता, यसले दिएको नागरिक स्वतन्त्रता नै यसको महत्त्वपूर्ण कुरा रहेको छ।
त्यसैले यसमा आम नेपालीहरूको जुन एउटा सद्भाव र आशा गरिरहँदाखेरि आज जुन भूमिमा हामी उपस्थित भएका छौँ, यो भूमि नेपालको एउटा पवित्र स्थल, विश्वको एउटा पवित्र स्थल हो। तपाईहरूले शिवको महिमाको चर्चा गरिरहँदाखेरि, शिवरात्रिको पर्वको कुरा गरिरहँदाखेरि यसको विशेष महत्त्व छ। के महत्त्व छ भने खास गरेर माघको महिनामा, पुसको महिनामा जाडो हुने, बोट बिरुवाहरू कठाङ्ग्रिने, जन्तु जनावरहरू कठाङ्ग्रिने र आज शिवरात्रिको रातिपछि भोलिदेखि गर्मी चढ्ने, भोलिदेखि पालुवाहरू पलाउने, बिरुवाहरू फुल्न थाल्ने, नयाँ नयाँ फुलहरू उदाउने एउटा वसन्त ऋतुको प्रारम्भ पनि यसलाई भन्ने गरिन्छ। र यो आजको यो संसारको एउटा महत्त्वपूर्ण चाडपर्वका रूपमा यो रहेको छ। र शिवको महिमाका विषयमा धेरै चर्चा परिचर्चा भइरहेका छन्। धेरै सार्थकता हुँदैन। हामीले मन्त्र 2.5 वर्षको अवधि पुरा भएको छ। अब हाम्रो 2.5 वर्षको अवधि छ। तर हामीले भनेका छौँ तुलसीपुर उपमहानगरपालिकाभित्रको समयलाई हेर्दाखेरि करिब करिब 40 देखि 50 जना ती सुत्केरी चाहिँ दिदीबहिनीहरूको मृत्यु हुने गरेको थियो। सही ढङ्गले चाहिँ के भन्दाखेरि बच्चा जन्माउन नसक्दाखेरि सुत्केरी व्यथाले मर्ने अवस्था थियो। तर हामीले बाचा गऱ्यौँ कि हामी नगरपालिकाबाट यो कामलाई, यो मृत्युलाई घटाउन चाहन्छौँ, शून्यमा झार्न चाहन्छौँ भनेको हामीले सुत्केरी भत्ताको सुरु गऱ्यौँ, हामीले स्वास्थ्य संस्थाहरू स्थापना गऱ्यौँ, हामीले एम्बुलेन्सहरू सञ्चालन गऱ्यौँ, गर्भवती भइसके जाँचको व्यवस्था गरेर कारणले भने जति राजस्व नउठेका कारणले, कतिपय व्यवहारगत समस्याका कारणले कतिपय कामहरू हामीले अहिले पुरा गर्न सकेका छैनौँ। पूर्वाधार विकासको कामलाई पनि हामी
हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा सम्मान फेरि पनि हामी गर्न गइरहेका छौँ। यो शिव मन्दिर निर्माण कार्यक्रम भए पश्चात आज मन्दिर उद्घाटन कार्यक्रममा महत्त्वपूर्ण एउटा पाटो जो ब्यानर रहेको छ र यो ब्यानर सौजन्य गरी सहयोग उद्घाटन कार्यक्रमको अवसरमा हामीले जो प्रसाद ग्रहण गरिरहेका छौँ खीर, त्यो खीर पकाउनका लागि दुध उपलब्ध भएको थियो। 150 लिटर दुध उपलब्ध भएको थियो र त्यो उपलब्ध गराउनु हुने कृष्ण डेरी उद्योगका प्रोप्राइटर तथा किराना व्यवसाय उपसमितिका सहसंयोजक श्री बालकृष्ण टाङ्गीज्यूलाई यो सम्मान पत्र लिँदै तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख उहाँले हाम्रो यो मन्दिर निर्माण कार्यलाई सुसम्पन्न गर्नका लागि आर्थिक सहयोग गर्नुभएको थियो। सोही अनुरूप हामीले उहाँलाई सम्मान गरेका छौँ र सम्पूर्ण व्यक्तित्वज्यूहरू जसले सहयोग गर्नु
माला छैन, माला लगाउनु पर्ने।
गर्ने क्रममै म फेरि पनि नाम उद्घोष गर्न गइरहेको छु। तुलसीपुर उपमहानगरपालिका 10 निवासी श्री गौमती केसी, जसले अगाडि आएर यो सम्मान पत्र लिइदिनका लागि म अनुरोध गर्न चाहन्छु र यो सम्मान पत्र प्रदान गरिदिनका लागि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री कुमार लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।